तपाईँहरूको जनताको गुनासो है, मालिका गाउँपालिकाको जनताको गुनासो धेरै सुन्नमा आउने।
हजुर।
तपाईँको जुन गाउँपालिकाको केन्द्रमा जनता आउँदा न जनप्रतिनिधि भेटिन्छन् न कर्मचारी भेटिन्छन् भन्ने गुनासो छ, के हो?
यसो मैले भनिहालेँ, कर्मचारी सीमित कर्मचारी, त्यही कर्मचारी पनि अघिल्लो वर्षको हकमा चाहिँ हामीलाई अघिल्लो वर्षमा चाहिँ यो वर्ष चाहिँ हामी त्यस्तो भएको छैन, हामीले त्यो स्वीकार्छौँ। तर अघिल्लो वर्षको हकमा चाहिँ के भएको छ भने एउटै कर्मचारीले दुईवटा कार्यालय हेर्नुपर्ने, त्यो कारणले गर्दा एक हप्ता गाउँपालिकामा एक हप्ता चाहिँ जिल्ला प्रशासनमा हाम्रो लेखाको चाहिँ दुईवटा कार्यालयमा भएको कारणले गर्दा त्यहाँ चाहिँ समस्या आएको हो। र अहिले यो पछिल्लो समय चाहिँ यो वर्ष चाहिँ त्यस्तो चाहिँ समस्या भएको छैन। र जनप्रतिनिधिलाई त हामीलाई अघिल्लो वर्ष त हामीले ट्रेनिङ र यो प्रशिक्षण विभिन्न कार्यक्रममा जाँदा जाँदै उपाध्यक्ष र अध्यक्षको कामै अब विभिन्न कार्यक्रममा जानुपर्ने, विभिन्न सेमिनार गोष्ठीमा जानुपर्ने, ट्रेनिङ ल्याउनुपर्ने, त्यो कारणले गर्दा हामी आफ्नो गाउँपालिका छोडेर कहिले जिल्ला, कहिले चाहिँ प्रदेशमा, कहिले चाहिँ सङ्घको कार्यक्रममा हामी हिँड्नुपर्ने कारणले गर्दा पनि कार्यालयमा हामी नभएको बेलामा चाहिँ सेवा गरी चाहिँ आएको नभेट हुनसक्छ।